साथीहरू गुड इभिनिङ, नमस्कार है, एकदम धेरै गुड इभिनिङ। के छ अनि खबर, कस्तो भयो हिजो स्याटरडे? ठिक छ होइन त साथीहरू? साउन्ड आइरहेछ है? साथीहरू फेरि कति छिटो आत्तिनुहुन्छ भने सर आउनु भएको छैन, साउन्ड आएको छ कि छैन भनेर लेखिराख्नु भएको छ। साउन्ड आइरहेछ नि अहिले त होइन? एकदम भेरी गुड इभिनिङ हजुरहरू सबैजनालाई स्वागत छ। पढाइ कस्तो भइरहेको छ तपाईँहरूको है? केही जिज्ञासा छ भने सोध्नु होला। तपाईँहरू कतिजनाले यहाँ म्यासेज गर्नुभएको थियो, हिजो क्लास हुँदैन है, स्याटरडे क्लास हुँदैन। राधे राधे हजुर। केही जिज्ञासा छ भने एकछिन म्यासेज गर्नुहोस् होइन, होइन भने हामी कोर्समा अगाडि बढ्छौँ। मैले धेरै कुराहरू यहाँ हजुरलाई भनिसकेको छु। यिनी संवैधानिक निकाय, कार्यकारी निकाय र व्यवस्थापकीय निकाय गरेर हामीसँग तीन प्रकारका निकायहरू छन्। गठनहरू मैले सबैलाई भनिसकेँ हजुरलाई। अब मैले आज मेरो फर्स्ट डे, ल फर्स्ट डे भएको साथी अनुराग बस्नेत, एकदम वार्म वेलकमिङ गुड इभिनिङ हजुरहरूलाई। अब हामी केही 2-3 महिना जति सँगै पढ्नेछौँ। तपाईँहरूलाई लागेको जिज्ञासाहरू म मेट्नेछु है। ल अब हाम्रो यो टपिक अर्को चाहिँ लोकसेवा आयोग भन्ने टपिक हो। यो लोकसेवा आयोगको परिचय केही छ जिज्ञासा भने एकछिन 5 मिनट छलफल गर्न सकिन्छ है साथीहरू। है मेरो फर्स्ट डे, ल दिपेश सर हजुरको पनि फर्स्ट डे, देवी सरा बुढा म्याम हजुरलाई नि एकदम welcome. First day जतिजना हुनुहुन्छ उहाँहरूलाई एकदम धेरै स्वागत छ। हामी भर्खर भर्खर क्लास 2-3 मन्थमा कोर्स भ्याइन्छ होला है, भ्याइन्छ हजुर, भ्याइन्छ, भ्याउनु पनि पर्छ, तपाईँ बुझ्ने गरी भ्याउनु पर्यो, कोर्स मात्रै होइन, होइन र, बुझ्ने गरी सिद्धाउनु पर्छ कोर्स। ठिक छ, केही छ जिज्ञासा साथीहरू, पुरानो साथीहरूको नयाँ साथीहरूको केही जिज्ञासा छ भने मलाई थोरै यहाँ हजुरहरूले म्यासेज बक्समा म्यासेज गर्नु होला। सर खरिदारको थर्ड पेपरको लागि सबै खण्ड पढाउनु पर्छ, पढ्नुपर्छ कि कसो कि प्रशासन मात्रै हो? होइन, खरिदारको लागि त्यस्तो प्रशासन भन्ने हुन्न है, सबै एउटै हुन्छ है पेपर, सबै पेपर पढ्नुपर्छ है। एक विक भयो जति खरिदारको तयारी गर्न लाग्यो। ल ल ल एकदम धेरै स्वागत छ। म्याथलाई पनि त्यत्तिकै हेर्नु होला। सर एकचोटि क्वेसन बारेमा छलफल गर्दा राम्रो हुन्थ्यो भन्नुभएको छ, ठिक छ। रेकर्ड भिडियो र पिडिएफ पाइन्छ, पाइन्छ हजुर, रेकर्ड भिडियो पाउनुहुन्छ, पिडिएफ नि पाउनुहुन्छ, हजुरहरूले पाउनुहुन्छ। सर खरिदारको म्याथ कसले पढाउनुहुन्छ? मैले पढाउन्न हजुर, म्याथ मैले पढाउन्न है, मैले लेख्ने पेपर मात्रै पढाउँछु है, कानुनको विषयहरू बढी पढाउँछु। म्याथ पढाउने अर्को सर हुनुहुन्छ, टिम सन्देशले हजुरलाई जोइन गराउनुहुन्छ। हाम्रो छुट्टा छुट्टै पार्ट हुन्छ क्या हजुरको पढाउने चाहिँ। सर संविधान भन्ने टपिकबाट कति नम्बर क्वेसन? 15 नम्बर जति सोध्छ है, 10 देखि 15 नम्बरकोबाट सोध्छ संविधानबाट है। सर थर्ड पेपरको चाहिँ कहिलेबाट पढ्ने हुन्छ भने अब यो सेकेन्ड पेपर सिद्धाएपछि थर्ड पेपर सुरु हुन्छ है, यो हप्तामै सुरु हुन्छ है, थर्ड पेपरको यो हप्तामै क्लास सुरु हुन्छ भयो माया गुरुङ म्याम, यो हप्ता बढीमा 2-3 दिन। महेन्द्र सरले पढाउनु हुन्छ हो हामीलाई म्याथ सेकेन्ड पेपरको हुनसक्छ, मैले चिन्दिनँ महेन्द्र सरलाई व्यक्तिगत रूपमा है। महेन्द्र साहु सरले म्याथ होला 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 हुनसक्छ है, पढाउनुहुन्छ उहाँले। ल अब हामी क्लास सुरु गरौँ। कोर्स फेरि रिपिट हुन्छ होला? हुन्छ, मजाले हुन्छ, किन नहुनु, कोर्स त 2-3 चोटि रिपिट हुन्छ। लोकसेवा आयोग भन्ने टपिकबाट कति नम्बरको, यस्तो हुन्न है, लोकसेवा आयोगबाट कति नम्बरको सोध्छ भन्ने हुन्न है पवित्रा म्याम, हजुरले यस्तो नसोध्नु होला, किनभने यो दिया आयोगको सङ्गठनको परिचय र कार्य भन्ने टपिकबाट सोध्ने हो है। यहाँ छ नि, पहिलो दिन मैले हजुरलाई देखाएको थिएँ नि, हो यस्तो योबाट क्वेसन सोध्ने हो क्या, लोकसेवा आयोगबाट सोध्ने भन्ने होइन, योबाट सोध्ने हो। योबाट 10 नम्बर जतिको सोध्छ, बुझ्नुभयो? मैले त सबै सिलेबस हजुरलाई भनिदिएको छु नि है। भनेपछि लगभग संविधानको सकिया हो, लगभग भन्दा 100 फेरि दोहोऱ्याएर हुन्छ नि, किन लगभग र सकभग कुरा गर्नुभयो र है? कति राम्रो भाषा प्रयोग गर्नुभएको लगभग भनेर है। साथीहरू पनि अरू केही छ जिज्ञासा भने, नत्र अब अगाडि बढौँ। इक्जाम सकिन्जेलसम्म पढाइ हुन्छ कि कोर्स? पढाइ हुन्छ मजाले, किन नहुनु, इक्जाम सकिन्जेलसम्म हुन्छ, सकिन्जेल भन्दा इक्जाम नआइन्जेलसम्म हुन्छ। सकिन्जेल त किन गर्नु पर्यो यार, होइन? पर्सि इक्जाम आजसम्म हुन्छ है। ल अब हाम्रो कोर्समा सुरु गरौँ है साथीहरू। ल अब हामीले यो आज हाम्रो दिएको परिचयको हेर्नुहोस् है, नयाँ साथीहरू आउनुभएको जतिले हामीले यो पढ्दैछौँ, यसमा हामी लोकसेवा आयोगको काम कर्तव्य भन्ने पढ्दैछौँ है। पढौँ सर, ओके, हामीले सकेको है भने। ल अब हामीले पढ्ने हो है। ल ल अब एकछिन म्यासेज नगर्नु होला। अब यो लोकसेवा आयोग भनेको छ नि, म एकछिन सुन्नुहोस्, बल्ल म लेखाउँछु हजुरहरूलाई। यो लोकसेवा आयोग भनेको नेपालको निजामती कर्मचारी चाहिँ भर्ना गर्ने एउटा संवैधानिक निकाय हो लोकसेवा आयोग है। अब यो लोकसेवा आयोगको सन्दर्भमा हजुरलाई दुई तीन प्रकारले क्वेसन सोध्छ। हिजो पनि हजुरले हेर्नुभयो भने हिजो असैलाई पनि लोकसेवा आयोगबाट क्वेसन सोधेको छ है। यो असैलाई यो क्वेसन सोध्यो, हेर्नुहोस्, लोकसेवा आयोगले के कस्ता विषयमा परामर्श दिन्छ भनेर सोध्यो है। काम कर्तव्य सोधेन क्या, मैले पहिल्यै यो स्लाइड बनाएर राखेको थिएँ, असैलाई पनि मैले पढाएको थिएँ होइन त। क्वेसन यसरी सोध्यो क्या, सुन्नुभयो मेरो कुरा? हो, क्वेसन ठ्याक्कै यो ढङ्गले सोधेको छ है, यही क्वेसनै सोधेको ठ्याक्कै। भनेपछि लोकसेवा आयोगको परिचयमा चाहिँ के लेख्न पर्यो भनेपछि एकछिन सुन्नुहोस् है हजुरहरूले, एकछिन ध्यान दिएर सुन्नु होला। जस्तो नेपालको निजामती सेवाको पदमा आवश्यक पर्ने उम्मेद्वार छनौट गर्नलाई परीक्षा सञ्चालन गर्ने र सिफारिस गर्ने निकाय चाहिँ लोकसेवा आयोग है। यो लोकसेवा आयोगले चाहिँ निष्पक्षता र योग्यता प्रणालीको आधारमा रहेर काम गरिरहेछ। नेपालमा चाहिँ 2008 साल असार 1 गते चाहिँ यो पब्लिक सर्भिस कमिसनको नामबाट यसको स्थापना भएको हो। भने 2015 सालको संविधानले चाहिँ लोकसेवा आयोगलाई यसको लोकसेवा आयोगको नाममा रूपान्तरण गरेको पाइन्छ। भने वर्तमान संविधानको भाग 23 मा चाहिँ लोकसेवा आयोगको गठन, काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ भने प्रत्येक प्रदेशमा प्रदेश लोकसेवा आयोगको समेत व्यवस्था छ। अब अहिले लोकसेवा आयोग ऐन 2079 चाहिँ हामीसँग कार्यान्वयनमा छ। यो विषय हजुर कसले लेख्नु भएको? लोकसेवा आयोगको काम कर्तव्य पनि आउन सक्छ, लोकसेवा आयोगले परामर्श दिने विषयहरू भनेर पनि सोध्न सक्छ है। ध्यान दिनुहोस् है, बुझ्नु भएको कुरा? यो लोकसेवा आयोगको काम कर्तव्य अधिकार भनेर पनि सोध्न सक्छ क्वेसन। अर्को चाहिँ लोकसेवा आयोगले चाहिँ के के विषयमा चाहिँ परामर्श प्रदान गर्छ भनेर पनि सोध्न सक्छ। असैलाई हिजो यो क्वेसन सोधेको छ है साथीहरू, मेरो कुरा सुन्नुभयो नि होइन? हो, असैलाई ठ्याक्क नमस्ते हजुर। खरिदारको मात्र हो कि सुब्बाको पनि पढ्ने हो हजुर? सुब्बा पनि पढ्ने हो, सुब्बा पनि पढ्ने हो साथी। सर महालेखा परीक्षाको काम बाँकी छ। महालेखा परीक्षाको काम बाँकी छ त संविधानमा हेर्नु न साथी है, अलिअलि त हजुरहरूले पनि हेर्न पर्यो। ल महालेखा परीक्षाको काम कहाँ बाँकी छ? बाँकी छ। ल लेखौँ, महालेखा परीक्षकको काम कर्तव्य भन्ने लेखौँ त, एकदम सर्टकटमा लेखौँ त। महालेखा परीक्षकको काम कर्तव्य भन्ने टपिक बनाउनुहोस् त, बाँकी छ अरे हो यो? हो साथी, बाँकी हो भने टिपौँ है। हो कि के हो, किन हो नबोल्ने साथी? हो, ल लेखौँ लेखौँ, म एकदम छोटोमा लेखाइदिन्छु है। ल लेखौँ त, यो यहाँ बोर्डमा नहेरौँ है, अब लेख्न थालौँ है। ल लेखौँ, तिनै तहको सरकारी निकायको, तिनै तहको सरकारी निकायको लेखाको, तिनै तहको सरकारी निकायको लेखाको, तिनै तहको सरकारी निकायको लेखाको नियमितता, नियमितता, मितव्ययिता, नियमितता, मितव्ययिता, प्रभावकारिता, प्रभावकारिता, कार्यदक्षता र औचित्यताको आधारमा, औचित्यताको आधारमा लेखा परीक्षण गर्ने। तिनै तहको लेखाको नियमितता, मितव्ययिता, प्रभावकारिता, कार्यदक्षता र औचित्यताको आधारमा लेखा परीक्षण गर्ने है। एउटा मेन काम यो भयो, लेखा परीक्षण गर्ने। दोस्रो लेखौँ त, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको, नेपाल सरकार दोस्रोमा है, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको संस्थाको लेखा परीक्षण गर्ने वा लेखा परीक्षक नियुक्त गर्ने। नेपाल सरकारको पूर्ण स्वामित्व रहेको संस्थाको लेखा परीक्षण गर्ने वा लेखा परीक्षक नियुक्त गर्ने है। जुन पनि गर्न सक्छ है यसले, लेखा परीक्षण गर्ने वा लेखा परीक्षक नियुक्त गर्ने। दोस्रो। तेस्रो लेखौँ त, 50% भन्दा बढी, 50% भन्दा बढी, 50% भन्दा बढी सेयर स्वामित्व रहेको, 50% भन्दा बढी सेयर स्वामित्व रहेको संस्थाको लेखा परीक्षक नियुक्त गर्दा परामर्श प्रदान गर्ने। 50% भन्दा बढी सेयर स्वामित्व रहेको संस्थाको लेखा परीक्षक नियुक्त गर्दा परामर्श प्रदान गर्ने है। लेखा परीक्षक नियुक्त गर्दा परामर्श प्रदान गर्ने है। अब लेखौँ, सङ्गठित संस्थाको लेखा परीक्षक नियुक्त गर्दा, सङ्गठित संस्थाको लेखा परीक्षक नियुक्त गर्दा अवलम्बन गर्नुपर्ने सिद्धान्तको विषयमा परामर्श प्रदान गर्ने। अवलम्बन गर्नुपर्ने सिद्धान्तको विषयमा परामर्श प्रदान गर्ने है। सिद्धान्तको के कस्ता सिद्धान्तहरू अवलम्बन गर्नुपर्छ भन्ने विषयमा परामर्श प्रदान गर्ने। अर्को है, परामर्श प्रदान गर्ने। सङ्गठित संस्थाको लेखा परीक्षक नियुक्त गर्दा अवलम्बन गर्नुपर्ने सिद्धान्तको विषयमा परामर्श प्रदान गर्ने है। यो अर्को, सरकारी कार्यालयको लेखा सम्बन्धी कागजात जुनसुकै समयमा पनि हेर्न सक्ने। सरकारी कार्यालयको लेखा सम्बन्धी कागजात जुनसुकै समयमा पनि हेर्न सक्ने है। अर्को यो काम गर्दा अधिकार हो है यो। सरकारी कार्यालयको लेखा सम्बन्धी कागजात जुनसुकै समयमा पनि हेर्न सक्ने। है। ल अर्को हेर्नु त, लेखा सम्बन्धी ढाँचा तथा फारमहरू तोक्ने। लेखा सम्बन्धी ढाँचा तथा फारमहरू तोक्ने है। लेखा सम्बन्धी ढाँचा तथा फारमहरू तोक्ने। लेखा सम्बन्धी ढाँचा तथा फारमहरू तोक्ने काम पनि गर्छ यसले है। ल लेख्नुभयो भने त एउटा फेरि दोहोऱ्याएमा, नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यताको आधारमा लेखा परीक्षण गर्ने, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको संस्थाको लेखा परीक्षण गर्ने वा लेखा परीक्षक नियुक्त गर्ने, 50% भन्दा बढी सेयर स्वामित्व रहेको संस्थाको लेखा परीक्षक नियुक्त गर्दा परामर्श प्रदान गर्ने, सङ्गठित संस्थाको लेखा परीक्षक नियुक्त गर्दा अवलम्बन गर्नुपर्ने सिद्धान्तको विषयमा परामर्श प्रदान गर्ने, सरकारी कार्यालयको लेखा सम्बन्धी कागजात जुनसुकै समयमा हेर्न सक्ने र लेखा सम्बन्धी ढाँचा र फारमहरू तोक्ने।
लेखा सम्बन्धी ढाँचा र फारमहरू तोक्ने है। यो चाहिँ महालेखा परीक्षकको काम कर्तव्य अधिकार भयो है। यसमा ठ्याक्कै व्याख्या गर्नुपर्ने त्यस्तो केही छैन। अब तपाईँलाई मैले लोकसेवा आयोग भनेको चाहिँ मैले अघि धेरै कुरा भनिसकेँ, एकदम सर्टकटमा लेखौँ है। लोकसेवा आयोग परिचय भन्ने लेखौँ अनि सर्टकटमा लेखौँ त है। लोकसेवा आयोगको है। ल, निजामती सेवाको पदमा, निजामती सेवाको पदमा लोकसेवा आयोगको परिचय है। निजामती सेवाको पदमा उपयुक्त उम्मेदार छनौट गर्न, निजामती सेवाको पदमा उपयुक्त उम्मेद्वार छनौट गर्न परीक्षा सञ्चालन गर्ने संवैधानिक निकाय नै निजामती सेवाको पदमा उपयुक्त उम्मेद्वार छनौट गर्न परीक्षा सञ्चालन गर्ने संवैधानिक निकाय नै लोकसेवा आयोग हो है। लोकसेवा आयोग के हो भन्दाखेरि खासमा निजामती सेवाको पदमा हो गर्नलाई यसको काम कर्तव्य चाहिँ के हो भनेपछि सुरक्षा निकाय र सङ्गठित संस्थाको पनि गर्छ, तर हामीले परिभाषामा चाहिँ एउटा विषयलाई मात्रै जोड्ने है। निजामती सेवाको पदमा उपयुक्त उम्मेद्वार छनौट गर्न परीक्षा सञ्चालन गर्ने स्वतन्त्र संवैधानिक निकाय नै लोकसेवा आयोग हो है। लोकसेवा आयोग हो। लोकसेवा आयोगले दोस्रो बुलेट है, लोकसेवा आयोगले निष्पक्षता र योग्यता प्रणालीको आधारमा रही, लोकसेवा आयोगले निष्पक्षता र योग्यता प्रणालीको आधारमा रही, योग्यता प्रणालीको आधारमा रही काम गर्दै आएको छ, काम गर्दै आएको छ। लोकसेवा आयोगले चाहिँ निष्पक्षता र योग्यताको प्रणालीमा आधारित रहेर काम गर्दै आएको छ है। तेस्रो लेख्नुहोस्, तेस्रो बुलेट, नेपालमा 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 विक्रम सम्वत 2008 साल, विक्रम सम्वत 2008 साल असार 1 गते, असार 1 गते पब्लिक सर्भिस कमिसनको नामबाट, पब्लिक सर्भिस कमिसनको नामबाट, पब्लिक सर्भिस कमिसनको नामबाट यसको स्थापना भएको हो, यस्तो स्थापना भएको हो भने, स्थापना भएको हो भने 2015 सालको संविधानले यसलाई लोकसेवा 2015 सालको संविधानले यसलाई 2015 सालको संविधानले यसलाई लोकसेवा आयोगमा रूपान्तरण गरेको हो है। लोकसेवा आयोगमा यसलाई रूपान्तरण भयो है 2015 सालमा है। ल, वर्तमान संविधानको भाग 23 मा, वर्तमान संविधानको भाग 23 मा लोकसेवा आयोगको व्यवस्था गरिएको छ भने वर्तमान संविधानको भाग 23 मा लोकसेवा आयोगको व्यवस्था गरिएको छ भने प्रत्येक प्रदेशमा प्रदेश लोकसेवा आयोग रहने व्यवस्था समेत छ। प्रत्येक प्रदेशमा प्रदेश लोकसेवा आयोग रहने व्यवस्था समेत छ। प्रत्येक प्रदेशमा प्रदेश लोकसेवा आयोग रहने व्यवस्था समेत छ है, प्रत्येक प्रदेशमा। अब यहाँ ध्यान दिनुहोस् है, एकैछिन लेख्न। प्रत्येक प्रदेशमा प्रदेश लोकसेवा आयोग है, प्रत्येक प्रदेशमा। इङ्ग्लिस मिडियम भएर होला सर, लोकसेवाको ल्याङ्ग्वेज गाह्रो लाग्यो। गाह्रो, लोकसेवा आयोग लेख्न गाह्रो भयो होला है। ठिक छ, don't worry. ल, मैले सरल तरिकाले लेख्दैछु। अब यहाँ एकैछिन यहाँ बोर्डमा हेर्न भन्दा मलाईतिर हेर्नुहोस् है, मलाईतिर हेर्नु होला। कोही दुई प्रकारको क्वेसन सोध्छ है योबाट। एउटा लोकसेवा आयोगको काम कर्तव्य भनेर सोध्छ, एउटा चाहिँ हजुरलाई के सोध्न सक्छ भनेपछि लोकसेवा आयोगले के कस्ता विषयमा चाहिँ परामर्श दिन्छ भनेर सोध्न सक्छ है। यो विषय भने नि मैले, होइन त, ध्यान दिनुभएको छ नि। यो हिजो मात्रै असैलाई सोधेको छ है यो क्वेसन, ख्याल गर्नु होला। यो लोकसेवा आयोगबाट सोध्ने जुनसुकै प्रकारकोमा पनि सोध्छ। मैले हजुर असैलाई पनि अस्ति यो क्वेसन तपाईँलाई सोध्न सक्छ है भनेर भनिदिएको थिएँ, ठ्याक्कै यही क्वेसन सोधेँ मैले, भनेर सोधेँ होइन है। फेरि लोकसेवाले यसरी नै क्वेसन सोध्छ भन्न खोजेँ है यसलाई, त्यही भएर मैले छुट्याइदिएर लेखेको छु। बुझ्नु भएको छ? मेरो कुरा सुनिराख्नु भएको छ के हो तपाईँले? इम्पोर्टेन्ट छ कि यो विषय? म्यासेज गर्नु त कहिले यो परामर्श दिने विषय भनेर छुट्टै सोध्न सक्छ है। ल हो, परामर्श दिने विषय भनेर छुट्टै सोध्न सक्छ, ख्याल गर्नु होला सर। ल, त्यही भएर यो काम कर्तव्य अधिकार चाहिँ भाग 23 मा हजुरहरूले हेर्ने, यो संविधानको भाग 23 मा है। बुझ्नुभयो मेरो कुरा? काम कर्तव्य अधिकार, यो परामर्श दिने विषय चाहिँ टिप्नुहोस्, टिप्नुहोस् त। लोकसेवा आयोगले परामर्श दिने विषयहरू के कस्ता विषयमा परामर्श दिन्छ भनेर। मेरो कपी गरे होइन यार, यो पहिला पनि सोध्ने सम्भावना छ। यो दुईटा टपिक है, एउटा काम कर्तव्य अधिकार, एउटा परामर्श दिने विषय भनेर है। ल ल लेख्नुहोस् त, परामर्श दिने विषय भनेर छोटो तरिकाले भनिदिन्छु म हजुरहरूलाई, सजिलो हुन्छ पढ्नलाई है। मेरो कपी गर्यो भने होइन है, तपाईँलाई सोध्यो भने डल्लो पर्नु होला फेरि है, ख्याल गर्नुहोस्। एक नम्बरमा टिप्नुहोस् ल बिस्तारै। सुरक्षा निकाय र अन्य सङ्घीय सेवाको पदमा बढुवा गर्दा अपनाउने सिद्धान्तको विषयमा। सुरक्षा निकाय र के के विषयमा परामर्श दिन्छ भनेपछि एउटा चाहिँ सुरक्षा निकाय र अन्य सङ्घीय सेवाको पदमा बढुवा गर्दा अपनाउने सिद्धान्तको विषयमा परामर्श दिन्छ है। परामर्शको विषयमा, के अरे बढुवा गर्दा अपनाउनु पर्ने सिद्धान्तको विषयमा परामर्श दिन्छ है।
अर्को टिप्नुहोस्, सङ्घीय निजामती सेवाको शर्त सम्बन्धी कानुनको विषयमा कानुन बनाउन पर्यो निजामती सेवाको भनेपछि लोकसेवा आयोगले परामर्श दिनुपर्छ है। सङ्घीय निजामती सेवाको शर्त सम्बन्धी कानुनको विषयमा। कानुनको विषयमा पनि परामर्श दिन्छ। अर्को लेख्नुहोस्, सङ्घीय निजामती सेवाको पदमा म सर र यो टिपाइदिन्छु अनि हजुरलाई डिटेलमा म व्याख्या गरिदिन्छु है। सङ्घीय निजामती सेवाको पदमा नियुक्ति, बढुवा र विभागीय कारवाही गर्दा अपनाउनु पर्ने सिद्धान्तको विषयमा, नियुक्ति, बढुवा र विभागीय कारवाही गर्दा अपनाउनु पर्ने सिद्धान्तको विषयमा, नियुक्ति, बढुवा र विभागीय कारवाही गर्दा अपनाउनु पर्ने सिद्धान्तको विषयमा है। नियुक्ति, बढुवा र विभागीय कारवाही गर्दा अपनाउने सिद्धान्तको विषयमा पनि यसले परामर्श दिन्छ है। अर्को हेर्नुहोस्, सङ्घीय निजामती सेवाको पदमा, सङ्घीय निजामती सेवाको पदमा 6 महिनाभन्दा बढी समयको लागि नियुक्त गर्दा, 6 महिनाभन्दा बढी समयको लागि नियुक्त गर्दा, सङ्घीय निजामती सेवाको पदमा 6 महिनाभन्दा बढी, त्यही भएर यो करारको कर्मचारीलाई 6 महिनाभन्दा 6 महिनालाई नियुक्त गर्छन् नि, 6 महिनाभन्दा बढी नियुक्त गर्दा चाहिँ लोकसेवाको परामर्श लिनुपर्छ क्या। त्यही भएर 6 महिनासम्म नियुक्त गर्ने, फेरि 6 महिनापछि म्याद थप्ने गर्छन्। थाहा पनि भयो नि हजुरहरूले होइन? हो, त्यही भने सङ्घीय निजामती सेवाको पदमा 6 महिनाभन्दा बढी समयको लागि नियुक्त गर्दा चाहिँ के हुन्छ भने चाहिँ लोकसेवा आयोगको परामर्श चाहिन्छ है। त्यस्तै एक प्रकारको निजामती सेवाको पदबाट अर्को प्रकारको निजामती सेवाको पदमा सेवा समूह परिवर्तन गर्दा है, अब यो प्राय अलिक कम हुन्छ। एउटा सेवाको निजामती पदबाट अर्को सेवाको निजामती पद, शिक्षा सेवाबाट प्रशासन सेवामा लान पर्यो भनेपछि पनि लोकसेवाको परामर्श चाहिन्छ है। वैकल्पिक भने फरक विषय हो राजा। वैकल्पिक भने त त्यो त वैकल्पिक भने त सिफारिस नभएर लास्ट टर्म भएकोलाई वैकल्पिक भन्छ। 15 जनाको नाम निक्ल्यो भनेपछि 11 जना कोटा रहेछ भनेपछि 4 जना वैकल्पिक भयो, त्यो भने हो है। ल अर्को सङ्घीय लास्ट अर्कोले हो, सङ्घीय निजामती सेवा कर्मचारीलाई दिने विभागीय सजायको सम्बन्धमा है। विभागीय सजाय दिन पर्यो भने सङ्घीय निजामती सेवा कर्मचारीलाई पनि सङ्घीय निजामती सेवाको कर्मचारीलाई विभागीय सजाय दिँदाखेरि पनि लोकसेवा आयोगको परामर्श चाहिन्छ है। लोकसेवाको परामर्श बिना विभागीय सजाय दिन पाइँदैन है। बुझ्नुभयो नि हैन? ल अब लास्टको लेखौँ त। लोकसेवा आयोगको परामर्श लिनु नपर्ने पदमा हिजो रहेछ, त्यसलाई चाहिँ फेरि लिनुपर्ने पदमा चाहिँ नियुक्त गर्न पर्यो भनेपछि फेरि परामर्श चाहियो होइन त। लोकसेवा आयोगको पद परामर्श लिनु नपर्ने पदबाट लिनुपर्ने पदमा चाहिँ नियुक्त गर्दा पनि के चाहियो? लोकसेवा आयोगको परामर्श चाहिन्छ है। ल 1 2 3 4 5 6 7वटा विषयमा लोकसेवा आयोगले परामर्श दिन्छ। सुरक्षा निकाय र अन्य सङ्घीय सेवाको पदमा बढुवा गर्दा है, सङ्घीय निजामती सेवाको शर्त सम्बन्धी कानुन बनाउँदा, सङ्घीय निजामती सेवाको पदमा नियुक्ति बढुवा विभाग कारवाही गर्दा है, सङ्घीय निजामती सेवाको 6 महिनाभन्दा बढी नियुक्त गर्दा, एक प्रकारको निजामती सेवाबाट अर्को प्रकारको निजामती सेवामा सेवा समूहमा परिवर्तन गर्दा, सङ्घीय निजामती सेवा कर्मचारीलाई दिने विभागीय सजायको विषयमा र लोकसेवा आयोगको परामर्श लिनुपर्ने पदबाट लिनुपर्ने पदमा नियुक्त गर्दाखेरि चाहिँ लोकसेवा आयोगको परामर्श चाहिन्छ है साथी। यो हेर्नु होला, this is most important, very very important भनेर कपीमा हजुरहरूले टिप्न पर्यो है। ल, अब हाम्रो अर्को विषय है। ल, ए के भयो साथी? पोइन्ट भन्दै त मैले लास्ट पोइन्ट भनेको त लोकसेवा आयोगको परामर्श लिनु नपर्ने पदबाट लिनुपर्ने पदमा गर्दा, लोकसेवा आयोगको परामर्श लिनु नपर्ने पदमा हिजो रहेछ, अब फेरि लिनुपर्ने पदमा लाँदाखेरि फेरि परामर्श चाहियो होइन त। जस्तो हिजो 6 महिनाभन्दा कम नियुक्ति भएको कर्मचारीलाई 6 महिनाभन्दा बढी नियुक्ति गर्न पर्यो भनेपछि चाहिँ फेरि के भयो? लोकसेवा आयोगको परामर्श चाहियो है। त्यही भने मैले हल्का किन छुटाउनु भयो त? यति ढिलो भन्दाखेरि पनि छुट्न भएन है, बोर्डमै छ त, धेरै ढिलो भएछ है हाम्रो है, छुट्न भएन। ल, अब यो निर्वाचन आयोग भन्ने अर्को टपिक छ है। त्यसपछि निर्वाचन आयोगको काम कर्तव्य छ, त्यसपछि राष्ट्रिय मानवाधिकार आयोग छ, राष्ट्रिय मानवाधिकार आयोगको काम कर्तव्य है। ल, यो निर्वाचन आयोग भनेको चाहिँ यो चुनाव बनाउने संस्था हो भन्ने सम्झिनुहोस् है। पहिला म केही कुरा भन्छु है, यता मलाई ध्यान दिनुहोस् है एकछिन। पहिला मैले यो एकदम इम्पोर्टेन्ट कुरा हजुरहरूलाई भनिरहेको हुन्छु। सुरुमा लेख्ने विषय त म लेखाउँछु क्या, हजुरले चिन्ता लिन पर्दैन, ढिलै लेखाउँछु, प्रत्येक पोइन्टको इलाबोरेट गरेर लेखौँला के। यो मुलुकमा चुनाव गराउने निकाय चाहिँ निर्वाचन आयोग हो भन्ने सम्झिनुहोस् पहिला है। अब यो निर्वाचन आयोगले चुनाव गराउँछ। चुनाव वा निर्वाचनलाई चाहिँ लोकतन्त्रको चाहिँ प्राणवायुको रूपमा लिइन्छ। त्यही भएर निर्वाचन आयोगलाई चाहिँ लोकतन्त्रको मेरुदण्डको रूपमा लिइन्छ क्या। यही चुनाव सही ढङ्गले भएन भने जनताले चाहिँ आफ्ना जनप्रतिनिधिहरू छनौट गर्न सक्दैनन् है। छनौट भयरहित वातावरणमा चुनाव भएन भने जनताले चाहिँ आफ्ना जनप्रतिनिधिहरू छनौट गर्न सक्दैनन्। त्यही भएर यो निर्वाचन, आवधिक निर्वाचन र बालिक मताधिकारको संरक्षण गर्ने निकाय हो निर्वाचन आयोग। नेपालमा निर्वाचन आयोगलाई संवैधानिक मान्यता प्रदान गरिएको छ है। के लेख्नुभयो फेरि म्यासेज? किन कोर्नु भएको प्रवीण घरती? हटाउनुहोस्। आयोगले कुन कुन निकायको परीक्षा लिने गर्छ? सबै निकायको लिन्छ हजुर। सुरक्षा निकाय, सङ्गठित संस्था है र निजामती सेवा है, तिनवटा निकायको लिन्छ। निजामती सेवा, सुरक्षा निकाय र सङ्गठित संस्थाको लिन्छ है। बुझ्नुभयो साथी? अघि सोध्नु भएको थियो। ल, निजामती सेवा 1, सुरक्षा निकाय 2 र सङ्गठित संस्था। सङ्गठित संस्था भन्नु नेपाल विद्युत प्राधिकरण है, सबै लिन्छ। अब टिप्नुहोस् त, टिप्नुहोस् अनि म व्याख्या गरिदिउँला है। है, मुलुकमा स्वच्छ निष्पक्ष आवधिक निर्वाचन गर्ने, मुलुकमा स्वच्छ निष्पक्ष आवधिक निर्वाचन गर्ने संवैधानिक निकाय नै निर्वाचन आयोग हो। संवैधानिक निकाय नै निर्वाचन आयोग हो है। संवैधानिक निकाय नै निर्वाचन आयोग हो। संवैधानिक निकाय नै निर्वाचन आयोग हो। ल, आवधिक निर्वाचन र टिप्नुहोस् त दोस्रो बुलेट है, आवधिक निर्वाचन र बालिक मताधिकारको, बालिक मताधिकार भनेको भोट हाल्न पाउने व्यवस्था भने है, आवधिक निर्वाचन र बालिक मताधिकारको संरक्षण गर्दै, आवधिक निर्वाचन र बालिक मताधिकारको संरक्षण गर्दै लोकतान्त्रिक मूल्य मान्यतालाई प्रवर्धन गर्नु वा सम्वर्धन गर्नु जे लेख्नु।
लोकतान्त्रिक मूल्य मान्यतालाई सम्वर्धन गर्नु निर्वाचन आयोगको प्रमुख कार्य हो। निर्वाचन आयोगको प्रमुख कार्य हो है, निर्वाचन आयोगको प्रमुख कार्य हो है। आवधिक निर्वाचन र बालिक मताधिकारलाई को संरक्षण गर्दै लोकतान्त्रिक मूल्य मान्यतालाई सम्वर्धन गर्नु निर्वाचन आयोगको प्रमुख कार्य हो। भयो नि है। ल, तेस्रो पोइन्टमा जानु त। तेस्रो पोइन्टमा निर्वाचन आयोगलाई लोकतन्त्रको मेरुदण्डको रूपमा लिइन्छ है। लोकतन्त्रको मेरुदण्डको रूपमा लिइन्छ निर्वाचन आयोगलाई है। निर्वाचन आयोगलाई लोकतन्त्रको मेरुदण्डको रूपमा लिइन्छ है। भयो। नेपालमा 2007 सालमा, नेपालमा 2007 सालमा पहिलो पटक, नेपालमा 2007 सालमा पहिलो पटक निर्वाचन आयोगको व्यवस्था गरिए तापनि, निर्वाचन आयोगको व्यवस्था गरिए तापनि 2023 साल पश्चात यसले संवैधानिक मान्यता प्राप्त गरेको हो। 2023 साल पश्चात यसले संवैधानिक मान्यता प्राप्त गरेको हो। संवैधानिक मान्यता प्राप्त गरेको हो। संवैधानिक मान्यता चाहिँ संवैधानिक अङ्ग भन्ने चाहिँ 2023 साल पश्चात यसले गरे है। ल, वर्तमान संविधानको अर्को बुलेट है, भाग 24 हो है, त्यहाँ 23 भएछ है। वर्तमान संविधानको भाग 23 मा निर्वाचन आयोगको व्यवस्था गरिएको छ। वर्तमान संविधानको भाग 23 मा निर्वाचन आयोगको व्यवस्था गरिएको छ है। वर्तमान संविधानको भाग 23 मा निर्वाचन आयोगको व्यवस्था गरिएको छ। बुझाउँछु, नआत्तिनु न, पहिला लेख्नु न साथी, कस्तो आत्तिनु भएको। नेपालको अन्तरिम संविधान विधान 2007 मा पहिलो पटक निर्वाचन आयोगको व्यवस्था गरिएको भए पनि 2000 संविधानी मान्यता चाहिँ यसले 2023 सालमा पायो। संवैधानिक निकायको रूपमा स्थापना चाहिँ 2007 सालमा भयो कि है। ल, नेपालको वर्तमान संविधानको भाग 24 मा निर्वाचन आयोगको व्यवस्था गरिएको छ। पर्दैन, यो त मैले हजुरलाई परिभाषा भनेर मिठो परिभाषा दिएको हो है, बुझ्नुभयो नि? तपाईँलाई यो कन्फ्युजन नहोस् भनेर एकदम राम्रो डिटेलमा बुक टाइपको परिभाषा हो। हजुरले यति लेख्नुभयो भने निर्वाचन कहाँ यति लेख्न पर्छ त, इक्जाममा त निर्वाचन आयोगको काम कर्तव्य लेख्नुहोस्, गठन लेख्नुहोस्, यस्तो सोध्छ। त्यति मात्रै भने पनि निर्वाचन आयोगले चाहिँ परिभाषित गर्नुपर्छ कि हजुरहरूले है। बुझ्नुभयो साथी अरुण शर्मा? अब निर्वाचन आयोगको परिभाषा मात्रै पढेर त्यो धेरै कुराहरू जानिन्छ क्या। त्यही भएर यो लोकसेवा आयोग भने कस्तो हो भने जेसुकै विषयमा पनि हजुरले लेख्न सक्ने हुनुपर्छ। भाग 24 मा छ क्या। परिभाषामा एउटा बुलेट लेखेर अनि अगाडि बढ्ने है साथी है। ल, thank you. अब निर्वाचन आयोगको काम कर्तव्य र अधिकार हेर्नुहोस् है, यो पनि धेरै पटक सोधेको छ, त्यही भएर मैले यसलाई पनि छुट्याएर लेखिदिएको छु हजुरहरूलाई सहिलो हुन्छ भनेर। हेर्नुहोस् त, निर्वाचन आयोगले एउटा त चुनाव गर्छ, ध्यान दिनुहोस् है, पहिला यहाँ एकछिन ध्यान दिनुहोस्, म व्याख्या गर्छु। एउटा त चुनाव गराउँछ, अर्को मतदाता नामावली तयार गर्छ, अर्को जन्म सङ्ग्रह गराउँछ, अर्को उम्मेद्वारको योग्यताको विषयमा निर्णय गर्छ। उम्मेद्वार चाहिँ यो उम्मेद्वार निर्वाचन लड्न योग्य छ कि छैन पहिला दिमागमा राख्नुहोस् त। एक नम्बरमा यसले निर्वाचन गराउँछ, क्लियर सुनिरहेको छ नि हैन? ध्यान दिनुहोस् है यस्तो पोइन्टहरू एकदम। साथीहरू सुन्या छ? यस लेख्नु त। सजिलो है, खै लेख्नु भएको? ल हेर्नु है, हेर्नु है, ल टिप्नुहोस्। एक नम्बरमा पहिला सर्टकटमा टिप्नुहोस्। एक नम्बरमा निर्वाचन सञ्चालन गर्ने, टिप्नुहोस्। एक नम्बरमा निर्वाचन सञ्चालन गर्ने, दुई नम्बरमा मतदाता नामावली तयार गर्ने, मतदाता नामावली तयार गर्ने, भयो। तीन नम्बरमा जन्म सङ्ग्रह गराउने, जन्मत सङ्ग्रह गराउने, जन्म सङ्ग्रह गराउने, जन्म सङ्ग्रह गराउने। चार नम्बरमा उम्मेद्वारको अयोग्यताको सम्बन्धमा निर्णय गर्ने, उम्मेद्वारको अयोग्यताको सम्बन्धमा निर्णय गर्ने। पाँच नम्बरमा तोकिए बमोजिमको अन्य कार्य गर्ने। ल हेर्नु त, यस्तो हिसाबले पढ्नु भयो भने चाहिँ सजिलो हुन्छ। तपाईँले आफै दोहोऱ्याउनुहोस् त एकचोटि आफूले लेखेको है, दोहोऱ्याएर पढ्नुहोस् त आफूले लेखेको, जोड जोडले पढ्नुहोस् बरु, मैले सुन्न पर्दैन। दोहोऱ्याइयो? हेलो, दोहोऱ्याइयो के गर्यो? पढ्नुहोस् त फेरि भने, निर्वाचन सञ्चालन गर्ने, मतदाता नामावली तयार गर्ने, जन्म सङ्ग्रह गराउने, अयोग्यताको सम्बन्धमा निर्णय गर्ने र तोकिए बमोजिमको अन्य कार्य गर्ने। केही कन्फ्युजन छ साथी? हो होइन, यो त सर्टकट भयो ब्रदर, यो जान्ने तरिका भयो होइन ब्रदर, छोटो तरिकाले जान्ने हुन्छ नि। अब लेख्दाखेरि चाहिँ राष्ट्रपति, उपराष्ट्रपति, ल लेख्नुहोस् त, सङ्घीय संसद, प्रदेश सभा, स्थानीय तहको सदस्यको निर्वाचनको सञ्चालन, रेखदेख र नियमन गर्ने। ए बाबा, यो अलि छोटो भयो क्या, फेरि छोटो भयो भन्नुहुन्छ नि त तपाईँले, सर यति लेखेर मार्क्स आउँछ र भन्नुहुन्छ फेरि एकछिनमा। बुझ्नुभयो नि? बुझ्नुभयो हेमराज सर? हेमराज को हो? हुन्छ हुन्छ, र तपाईँले टिप्नुहोस् त, राष्ट्रपति एक नम्बरमा, राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसद, प्रदेश सभा र स्थानीय तहको निर्वाचन गर्ने। राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसद, प्रदेश सभा र स्थानीय तहको निर्वाचन गर्ने। भयो। ल दोस्रो लेख्नुहोस्, निर्वाचन प्रयोजनका लागि मतदाता नामावली तयार गर्ने।
राष्ट्रिय महत्त्वको विषयमा जनमत सङ्ग्रह गराउने। उम्मेद्वारको अयोग्यताको सम्बन्धमा निर्णय गर्ने। कानुनले तोके बमोजिमका देहाय, कानुनले तोकेका देहाय बमोजिमको कार्य गर्ने भनेर लेख्नुहोस्। कानुनले तोकेको देहाय बमोजिमको कार्य गर्ने। देहाय बमोजिमको कार्य गर्ने है। निर्वाचनको मिति तोक्ने, एक नम्बरमा निर्वाचनको मिति तोक्ने, देहाय बमोजिमको कार्य भनेपछि निर्वाचनको मिति तोक्ने, सुरक्षाको लागि लेखी पठाउने, सुरक्षाको लागि लेखी पठाउने, निर्वाचनको अनुगमन गर्ने, निर्वाचनको अनुगमन गर्ने, पर्यवेक्षण गर्न दिने, पर्यवेक्षण गर्न दिने, भौतिक साधनको प्रयोग गर्ने, भौतिक साधनको प्रयोग गर्ने, निर्वाचन रद्द गर्न सक्ने, निर्वाचन रद्द गर्न सक्ने, निर्वाचन रद्द गर्न सक्ने, निर्वाचन सम्बन्धी अभिलेख राख्ने। पर्यवेक्षण भनेको अनुगमन भने है, अरू कसैलाई पर्यवेक्षण गर्न हुन्छ नि, उसले सञ्चालन गरेको निर्वाचन चाहिँ कस्तो भइरह भनेर अन्य विदेशी सङ्घ संस्थाहरूलाई पनि पर्यवेक्षण गर्न दिन्छ है ब्रदर है।
ल, निर्वाचन सम्बन्धी अभिलेखहरू व्यवस्थापन गर्ने, अभिलेखको व्यवस्थापन गर्ने, है, कानुनमा सुधारको लागि सिफारिस गर्ने, निर्वाचन सम्बन्धी कानुनमा सुधारको लागि सिफारिस गर्ने है। निर्वाचन सम्बन्धी कानुनमा सुधारको लागि सिफारिस गर्ने है। ल, यो चाहिँ निर्वाचन आयोगको काम कर्तव्य भयो। मैले सर्टकटमा लेख्ने तरिका पनि सिकाएँ। निर्वाचन सञ्चालन गर्ने, मतदाता नामावली तयारी गर्ने, जन्म सङ्ग्रह गराउने, उम्मेद्वारको अयोग्यताको निर्णय गर्ने र तोकिए बमोजिमका अन्य कार्य गर्ने भनेर नि लेख्न सकिने भयो है। यो हिसाबले नि लेख्न सकिने भयो। ल, अब तपाईँहरूलाई आजलाई यति गरौँ। See you tomorrow, wish you very good night. भोलि हामीले यो पार्ट सिद्धाउँछौँ। यो प्रधानमन्त्री कार्यालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय यो छ। केही साथीहरूको जिज्ञासा भएपछि मलाई वाट्सएपमा सोध्नु होला। नयाँ साथीहरू पनि आउनु भएको छ। नयाँ साथीहरूलाई 9847863055, 9847863055 है, 9847863055 यो वाट्सएप नम्बर हो। बाँकी see you tomorrow, have a great good night, thank you very much. के जिज्ञासा भयो वाट्सएपमा सोध्नु होला है। ल, 9847863055 हो, यति लेख्ने हो। यति लेख्ने भनेपछि यति लेख्ने बुझ्नु न साथी। तपाईँलाई मैले 4-5 चोटि भनिरहेको छु, एउटै कुरा कस्तो नबुझ्या हो कि बुझ्या जस्तो गरे हो कि। यति लेख्ने भनेपछि यति लेख्ने लेख्नुहोस् है। भयङ्कर महत्त्व हुन्छ लेखन सिपको, किन नहुने? लेखन सिपको महत्त्व नहुने भन्ने नि हुन्छ कहीँ? कसले भन्यो हजुरलाई त्यस्तो?